हुर्कायो, वर्ष दिन खानु पनि अन्न पनि आउँदैन, के गर्नु खोइ।
अलख निरञ्जन बम बम भोले, घरमा कोही छैन कि क्या हो?
म छु नि बाबा यहाँनिर।
बालिके, बाबालाई भिक्षा देऊ।
भिक्षा घर अन्न भए पो भिक्षा दिनु, बरु छ भनेदेखि दुई चार माना चामल छोडिदिएर जान्नु बाबा।
दुष्ट बालिके, उल्टो बाबासँग भिक्षा माग्छेस्?
के गर्नु त बाबा, जति जोगीलाई दान दिए पनि कहिल्यै भरिपूर्ण भएन, जहिल्यै गरिबको गरिब। बरु हामी भन्दा त तपाईँहरू धनी हुन थालिसक्नुभयो।
उसो भए धर्म कर्म गर्दैन होला बालिके। धर्म कर्ममा विश्वास गर्नु पर्दछ। धर्म कर्म भनेको अनुशासन पनि हो, विश्वास पनि हो, मनको लगाम हो। तीर्थ गएको कहिले? तीर्थ जानु एकचोटि भरिपूर्ण हुन्छ। तथास्तु।
तीर्थ?
हात तेरिका, बारीतिर रुखतिर कहीँ छैन नि त, कता गइन् होला मुइया? अ बान्द्रे,
के
कता हो?
यता हो?
कहाँ यता यता भन्छ, कहाँ यहाँ?
यता
ए दिदी भेटिन् त।
कहाँ घरमा पनि हेरिसक्यो, रुखको बोटामा पनि हेरिसक्यो, कहीँ छैन।
ओहो, कहाँ चाहिँ गइन् होला त? ए बान्द्रे,
के
तिनको सौतासँग टक्कर गरेर नि बानी थियो, त्यो सौता माइत गयो भनेर। ए सौता मात्रै माइत जाने, म पनि के कम भनेर कतै माइत त गइनँ।
त्यति मूर्ख छैनन् क्या मेरो दिदी? बरु सौता माइत गएको खुसियालीमा खसी काटेर भोज खुवाउनलाई पैसा खोज्न गएकी होलिन्।
ए बुढा,
ए मुइया, तिमी कहाँ हराइरह भन त? हामी यहाँ खोजा खोजा छौँ।
पैसा खोज्न गएको थिएँ।
हो त रहेछ त नि, पैसा किन ल्याइरहने भोलि खानलाई?
के का भोज खान, तीर्थ जान।
यो अनिकालमा कहाँबाट ल्यायो पैसा?
ए यता कानबाट निक्ले पैसा, ढुङ्ग्री बेच्दियो नि त
ल खत्तम बर्बाद। कतिमा बेच्याउने?
13,000मा। ठुल्ले माइतीको सम्पत्तिको औधी धाकलाई के, त्यही भएर हामी पनि कसरी धनी हुने भन्ने सोचिरहेको थिएँ मैले। त्यही बेला बाबाजी फ्याट्ट आएर तीर्थ जानु अनि धनी हुन्छ भने, मैले त कानको ढुङ्ग्री बेचेर टक्क पैसा लिएर आएँ। हामी चाहिँ के कम, अब जाने हो तीर्थ। ए बुढा, यो बाटो खर्च चाहिँ तिमी राख, फेरि अहिले हराउन सक्छ क्या मसँग।
मैले राखेको त कुरै सिक्दैन, हराउँदै हराउँदैन। एचरी लास्ट सिटा पो परियो त।
उता सर
मरि च्याउ पनि। ए मुइया,
तिमीलाई पनि बुढा।
के हो के हो यहाँ
बस ए बान्द्रे।
मलाई त तिमीहरूले त ठेलेर बाहिर निकाल्दै लाग्थ्यो भयो त।
खेल्छ। अनि कता हिँड्या त नि?
तराईतिर हिँडेको। तराईमा मेरो जग्गा जमिन छ नि त, यसो रेखदेख गर्न जानु पर्यो नि। पाडा मात्रै बसेर कहाँ हुन्छ र?
आहा, कस्तो राम्रो केटी, साँच्चै स्वर्गको परी भनेको त मैले सुनेको थिएँ। साँच्चै स्वर्गको परी त यही हो कि क्या हो? एकचोटि त हेर्नै पर्यो। राम्रो
कस्तो घाम लाग्ने सक्या
ल दाइहरू भाडा निकाल्नुहोस् है, भाडा दिनुहोस् त, भाडा।
भाडा के हामीलाई नै के, हामी मात्रै चढाएको यो मटेर अरूसँग मागन पहिला।
यिनीहरूले त पहिल्यै दिइसक्यो नि भाडा, तपाईँ दिनुहोस् न, तपाईँ भर्खरै चढ्नु भएको होइन? कस्तो रहेछ।
ठिकै छ नि, बाले नि दिया हो।
मैले दिइसकेँ, दियो।
ल 125, ल 25, यो 100 ल।
ल ल हुन्छ ल।
कहाँ बिटै निकालेर देखाइरह भने अरूले देख्दैनन् पैसा।
के राखिहाल्छु त नि।
है क्या हो, यसले पो आँखा लाग्यो क्या पैसामा। ल खत्तम बर्बाद, कहाँ राख्ने होला? ए यहाँ मोटरको सिट मुनि राखिदिन्छु आनन्दै। त्यसका बाजे।
बुलाकी अलि यता यता है, राम्रो राम्रो छ।
ए मोटर रोक। अब बल्छी धुर्वे ल, हाम्रो त झन् छ आइपुग्यो।
लौ त लौ।
भात होटेल यस्तो हुन्छ त।
अब यही भनेर देखाइदिए, यही त होला नि। हेलो, को हुनुहुन्छ?
हेलो भनेर के फोन गरे हो र?
ए मिस कल दिएको हो
भात होटेल हिल्लो।
के भयो किन? नमस्कार हजुर।
नमस्कार। भात खानलाई के नमस्कार नि? पैसा तिरेर खाने हो क्यारे?
ए
भात छ होइन?
छ छ छ।
ए ल ल ल त तिनजनालाई।
तिनजनालाई
आउनुहोस् आउनुहोस्।
साउजी मासु र भात कति हो?
हजुर, मासु छैन, माछा छ। माछा भातको 90 रुपियाँ।
माछा र भात ल तिनटा पठाइदिनु त, तिनटा।
हस्, ओ माछा भात तिनवटा लगाइदियो त।
दिदी हुन्छ होइन माछा र भात?
के भन्छ यो तीर्थ व्रत धर्म कर्म गर्न आए मान्छेले माछा मासु खान्छन् भने?
माछा त मासु होइन नि त, हुन्छ क्या दिदी? कस्तो मजाको दिदी मेरो। ल खानुपर्छ क्या, गमका गम केही हुँदैन।
खानु र भने
यो खोलामै मारेको माछा त हो नि, कम मिठो रहेछ।
होइन, रुखा र टिप्या माछा खोला नभए कहाँ हुन्छ? छिटो खायो के यत्रो खाइसकेँ मैले,
छिटो खाने हात्ती हो म।
कति झगडा गरेका, चुप लाएर खाऊ न।
कतिखेर खाइसक्ने होला। ल तिमीहरू खाँदै गर, म गएर पैसा तिरेर आउँछु। अब पैसा खै त्यहाँको?
होइन मारिदिन्छु अनि झन् तिमीलाई राख्दै होइन।
अहिले यी बुढालाई कहाँको त त्यत्रो 11,000 पैसा।
ल खत्तम बर्बाद। त्यो मोटरको सिटा लुकाएको थिएँ खलासीले हेरिरह भनेर कुन चाहिँ बज्जेले भेट्यो होला। अब
राम राम, पैसा नि हरायो, मेरो सुन हराउन नि के बेर। झोला हाल्छु।
अब नरुच्ने भयो भात पनि।
अब कहाँको खर्चले घर जाने, यो भात खाएको पैसा केले तिर्ने?
अब के गर्ने भन्दाखेरि अब अथवा केही गर्नु पर्दैन है। तिमीहरूले उता साउ भट्टा जाँदाखेरि चाहिँ पैसा म तिर्छु म तिर्छु भन, त्यति भएपछि आफै मिल्छ है त। साउजी
हजुर,
कति भयो त हिसाब?
270।
ए भिनाजी म तिर्छु पैसा नि, म तिर्छु।
270। ए पैसा झिक्नु लागिरहेछ।
कति भयो अरे जम्मा?
कहाँ तैँले तिर्छस् भाउ?
270।
ए कहाँ तिर्छस्?
म तिर्छु, म कति हो?
म तिर्छु।
270।
सधैँ तिमीहरूले तिर्या खाएर पाप लाग्दैन मलाई, पाप पनि त बोक्नु भएन। म तिर्छु ल, बिर्से।
म तिर्छु हौ, कहिले काहीँ मैले पनि तिर्दा हुन्छ नि। कति भयो अरे जम्मा?
कहाँ माइतीलाई तिर्न दिन्छु, म तिर्छु भन्नु भन्नु, म तिर्छु।
270।
कति भयो रे?
ए तेरी चेलीको तिर्ने नै माइतीले छ नि, म तिर्छु भन्दैछ।
ए तेरि तिमीहरू पछाडि जा।
राम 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 राम। होटल थाप्रा बसेर यत्तिका वर्ष भयो, अहिलेसम्म यस्तो धर्मात्मा मान्छे देखेको छैन।
धर्मात्मा हुँदैन त, तीर्थ गर्न त हिँडे हामी।
त्यही त,
यसो गर्नुहोस्, यो होटल एकपल्ट घुमेर आउनुहोस्, जो पहिला आउँछ उसले तिर्छ।
ओहो, यो त सिधै म बुढो मान्छेलाई अन्याय भयो नि। यस्तो लक्का जवान छ म कुद्न सकुला?
ल ल, रेडी, 1 2 3।
9 महिना ट्रेनिङ गरेको तीमाथि
दौड्यो।
बुढा मान्छे खला जितिहाल्छु म।
यस्तो धर्मात्मा मान्छे पनि हुँदो रहेछ कलियुगमा। कहाँ गयो? एउटा बुढो थियो, लड्यो क्या हो? अरे भागेछ। होटल खोलेको यत्रो वर्ष भयो, अहिलेसम्म यस्तो पापी मान्छे देखेको थिएन।
हे भगवान,
तिम्रो टेक्निकलाई चाहिँ माने बुढा मैले।
पिकनिक भन्दा के गर्नु, धर्म गर्न आएको भनेको छ। यसरी मान्छेलाई ढाँट्दाखेरि पाप पो लाग्ने हो कि?
केही फरक पर्दैन भिनाजु, यिनीहरूलाई आपतै परेर ढाँट्या भन्ने कुरा भगवान्लाई त थाहा छ, भगवान्लाई जय जयकार गर। तर यो ठगीको अभियुक्त चाहिँ तिमी नै हो है बुढा।
हुन्छ, म मुख्य ठगीको अभियुक्त चाहिँ त हो। खै क्यामेराले त तेरो फोटो एउटा खिचिहाल्नु खाच्याक्क।
मेरो होइन, अभियुक्तकै खिच्यौ भने चाहिँ उयो दिदीको झोलामा छ।
खै झोलाले त क्यामेरा
झोला झोला खोइ,
जो जो
झोला ती होटलमा छुटो जस्तो छ बुढा।
अनि सुन त्यसमै राखे होइन।
ला मेरो कानको झोला म लिएर आउँछु।
ए दिदी पख पख, ए दिदी पख, तिमी गयो भने होटलवालाले पैसा माग्दैन, म टिकनिक मिलाएर लिएर आउँछु। पख यहाँ बस्दै गएर 4वटा 5वटा मिनटमा लिएर आउँछु।
लु जा त जा छिटो।
भात छैन, पैसा नतिरी खानलाई
तिम्रो पैसा खाएर कहिले भागेछु म?
बन्द भइसक्यो। भात सात खान यहाँ पाउँदैन, जानुहोस् उतातिर खानु।
खाएर भाग्यो भाइ, नरिसाउ न तिमी, अरू जस्तो हामी
कति खाइसक्यो मान्छे? ए ए ए को हो त्यो? को?
भात खाने मान्छे भात छैन,
भाषा छैन, बाहिर निक्ली बाहिर।
कहाँ छ त झोला? यहीँ राखेको। भात खान आएको,
भाषा छैन, बाहिर निक्ली बाहिर।
तरकारी मात्रै भयो भने खान्छु।
होइन, बाहिर निक्ली भन्छ, बाहिर निक्ली।
ए नखुवाए नखाउ, म गएँ।
ओ बाहिर।
भात छैन छैन भन्दै भित्र पस्ने को हो त?
म त्यही हो, अघि भात खाएर भाग्ने। जम्मा 270 को भात खाइएको थियो, 12-13 हजारको सामान छुटेछ क्या त्यो झोलामा। त्यो झोला चाहिँ कहाँ छ?
कतिजना होटलमा आउनु जाने गर्छ मलाई कहाँ थाहा हुन्छ, थाहा छैन मलाई। लग्यो होला नि कसैले।